Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
दिल्लीमा गोर्खा नेसनल एसेम्ब्ली सुरु, सर्वभारतीय गोर्खा सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता। खरसाङमा अमृत 2.0 पानी परियोजनाको शुभारम्भ, 42,000 जनसङ्ख्या लाभान्वित हुने। दार्जिलिङका सांसद राजु विष्टद्वारा अमृत 2.0 अन्तर्गत खरसाङका लागि 210.11 करोड रुपियाँको अनुमोदनप्रति सरकारप्रति आभार। सिलगढीमा मेयर विधायक बीच आरोप प्रत्यारोप, चुनावअघि राजनैतिक ताप चर्कियो।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
गोर्खाल्यान्ड गठनबारे गम्भीर विमर्श गर्न गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पहलमा दिल्लीमा गोर्खा नेसनल एसेम्ब्ली सुरु भएको छ। आज अर्थात् 22 नोभेम्बर र भोलि 23 नोभेम्बरसम्म सञ्चालन हुने यो राष्ट्रिय स्तरीय कार्यक्रममा सर्वभारतीय गोर्खा सङ्घ संस्थाका प्रतिनिधिहरूको व्यापक सहभागिता देखिएको छ। आज पहिलो एसेम्ब्ली औपचारिक रूपमा सुरु भइसकेको छ, जहाँ देशभरका गोर्खा सङ्गठनका पदाधिकारी तथा सामाजिक सांस्कृतिक समूहका प्रतिनिधिहरू उपस्थित छन्। गोर्खाल्यान्डको सम्भाव्यता, पहिचान, प्रशासनिक संरचना र भविष्यका रणनीतिबारे विस्तृत छलफल हुने आयोजकहरूले बताएका छन्।
धेरै दिनको सोच अनि छोटो प्रयासमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले गोर्खा नेसनल एसेम्ब्ली यो कन्फरेन्स हल राजेन्द्र भवनमा हामीले आजको पहिलो दिनको कार्यक्रम हामीले सम्पन्न गरिसक्यौँ। र गोर्खा नेसनल एसेम्ब्ली 2025 स्थान राजेन्द्र भवन, नयाँ दिल्ली, मिति 22 एन्ड 23 2025। र आजको यो एसेम्ब्लीको चेयर गर्नुभएको थियो वरिष्ठ राजनीतिक जातिवादी चिन्तक कार्बी आङलोङबाट एलएन सुब्बाजीले आजको चेयर गर्नुभयो। र सुरुमा हामीले डेलिगेट्सहरूलाई welcome गऱ्यौँ। हाम्रो सह संयोजक विक्रम छेत्रीले welcome गर्यौँ अनि अभियन्ता डेलिगेट्सहरूलाई हामीले हाम्रो पक्षबाट हामीले टोपी लगाएर welcome गऱ्यौँ।
खरसाङ नगरपालिकामा लगभग 101 करोड लागतको मिसन अमृत 2.0 पानी आपूर्ति तथा सुदृढीकरण परियोजनाको जीटीए प्रमुख अनित थापाले मन्टिभेट खेल मैदानमा शिलान्यास गरेका छन्। बालासन नदीलाई मुख्य स्रोत बनाएर 20वटै वार्डका 42,000 भन्दा बढी जनसङ्ख्यालाई नियमित, सुरक्षित र भरपर्दो खानेपानी पुर्याउने लक्ष्य परियोजनाले राखेको छ। थापाका अनुसार परियोजना ल्याउन लामो परिश्रम गरिएको हो र अब खरसाङले स्थायी समाधान पाउनेछ। उनले नयाँ अस्पताल, कार पार्किङ र सार्वजनिक खेल मैदान समेत नयाँ वर्षसम्म सुरु गर्ने घोषणा गरे। 18.5 MLD क्षमताको कलेक्टर, 11 वितरण ट्याङ्क, 94 किलोमिटर पाइपलाइन जस्ता संरचनात्मक सहितको यो परियोजना 30 महिनाभित्र सम्पन्न हुने अनुमान छ। सुक्खा याममा पानी अभाव झेल्दै आएका स्थानीयवासीले नियमित पानी पाउने आशा व्यक्त गर्दै अनित थापाप्रति धन्यवाद दिएका छन्।
अनि न्यानो अभिवादन। र खरसाङ नगरपालिकाले जुन विगतका बोर्डहरूदेखिकै निरन्तरता यो जुन चाहिँ खरसाङमा पानीको समस्यालाई लिएर जुन एमएडी र कलकत्तासँग लेखाजोखा गरिरहेको थियो, त्यसमा पनि जीटीए प्रमुख कार्यपाल विगत दिनमा पीएचई डिपार्टमेन्टका भरप्राप्त सभासद हुँदादेखिको उहाँको सोच र भिजन थियो खरसाङलाई एउटा पानीको सुव्यवस्थित ढङ्गमा बनाउने। र यसै अन्तर्गत गत 6 महिना 7 महिना अगाडिदेखिको यसलाई डिपिआर तयारी गरेर निरन्तर हामीले यो कार्यमा लागि परिरहेको थियौँ। त्यसलाई एकदमै ठुलो योगदान हाम्रो जीटीए प्रमुख कार्यपालले दिनुभएको थियो, किनभने उहाँको तत्परतामा प्यान्टल भिलेजमा बारम्बार यस विषय लिएर सभाहरू भएको थियो र उहाँकै नेतृत्वले आज हामी गर्वको साथ भन्न चाहन्छौँ कि जीटीए प्रमुख कार्यपालकै नेतृत्वमा आज हामीले अमृत 2.0 स्किमको एउटा परियोजना, एउटा ऐतिहासिक परियोजना हो, जसको एउटा खरसाङ नगरपालिकाको इतिहासमा हेऱ्यो भनेदेखिलाई 100 करोड 99 लाख 85 हजार रुपियाँको एउटा परियोजना खरसाङमा आएको छ।
दार्जिलिङका सांसद राजु विष्टले खरसाङ नगरपालिका अन्तर्गत 6854 घरमा पानी आपूर्ति र भिक्टोरिया क्षेत्रका जलस्रोत पुनर्निर्माणका लागि अमृत 2.0 मार्फत केन्द्र सरकारले स्वीकृत गरेको 210.11 करोडका लागि प्रधानमन्त्री नरेन्द्र मोदी र सहरी विकास मन्त्री मनोहर लाल खट्टरप्रति कृतज्ञता व्यक्त गरेका छन्। यससँगै दार्जिलिङ लोकसभा क्षेत्रमा अमृत योजना अन्तर्गत कुल 3658 करोड आवंटन भएको उनले बताएका छन्, जसमा दार्जिलिङ, कालेबुङ, मिरिक र सिलगढी नगरका परियोजनाहरू समावेश छन्। विष्टका अनुसार यी योजनाले पहाड, तराई र डुवर्स क्षेत्रमा दिगो र भरपर्दो जल आपूर्तिमा दीर्घकालीन समाधान ल्याउनेछ। सिलगढीमा विधानसभा चुनाव नजिकिँदै गर्दा मेयर गौतम देव र विधायक शङ्कर घोषबीच तीव्र राजनैतिक विवाद चुलिएको छ। दुई दिनदेखि दुवैले पत्रकार सम्मेलन मार्फत एकअर्कामाथि कडा आरोप लगाउँदै आएका छन्। विधायक घोषले नगर निगमले आफ्नो विधायक कोषबाट उपलब्ध गराइएको बजेटमा कुनै काम नगरेको, विकास परियोजना रोकिएको आरोप लगाएका छन्। मेयरले भने ती सबै आरोप असत्य भएको प्रतिक्रिया दिँदै घोषले सरकारद्वारा अघि बढाइरहेका परियोजनामै कोष छुट्याएर जनतामा भ्रम फैलाइरहेको दावी गरे। शनिबार फेरि विधायक घोषले मेयरले बहाना बनाएर आफ्नो कोष निष्प्रभावी बनाइरहेको आरोप दोहोऱ्याए। निरन्तर बढ्दै गएको आरोप प्रत्यारोपसँगै सिलगढीको राजनीतिक माहौल चुनाव अघि झनै तातिएको देखिन्छ।
করেছি। আপনাদের কাছ থেকেও আপনাদেরকেও বলবো এই কারণে যে যেখানে ফেন্সিংয়ের 5 লাখ টাকা ক্লাব চেয়েছে, সেখানে আমি দিয়েছি 5 লাখ টাকা, সেখানে এনবিডিডি উপযাচক হয়ে 33 লক্ষ টাকার কাজ দিচ্ছে, অথচ কলোনি অঞ্চল, পাড়ার রাস্তাঘাট ভেঙে চুরে শেষ, নর্দমার থেকে মানুষ প্রায় জল তুলে খাচ্ছে, ড্রেন বলে কিছু নেই, সেই গরিব মানুষের অঞ্চলের কোনো কাজ নেই, কোনো কাজ নেই। শুধু হচ্ছে শঙ্কর যেখানে কাজ শুরু করবে সেইখানে গিয়ে হচ্ছে এই ধরনের সমস্যা তৈরি করা। এইবার আসুন আরেকটি বিষয়, সেটা হচ্ছে আপনার আমাদের সম্মানীয় সৌমিকদা।
दार्जिलिङ पुलिसको आयोजनामा यस वर्षको तेस्रो दार्जिलिङ मेलो फेस्ट अन्तर्गत समावेश गरिएको डी हाइक ट्रेल प्रमुख आकर्षण बन्ने भएको छ। चौरस्ताबाट रागेरुङसम्म पुग्ने यो ट्रेल 6 डिसेम्बर बिहान 7 बजे सुरु हुनेछ। यस वर्ष हाइक तेन्जिङ नोर्गे ट्रेल मार्फत सञ्चालन गरिने दार्जिलिङ पुलिसका मिङमा शेर्पाले बताए। लगभग 12 किलोमिटर लामो यो ट्रेल तुङलुङ, पान्दाम, रुङदुङ खोला हुँदै रागेरुङ पुगेर 3 माइलमा समाप्त हुनेछ। 3 माइलबाट फर्किन नचाहने हाइकर्सका लागि गाडीको व्यवस्था मिलाइएको छ। सहभागीहरूका लागि रेजिस्ट्रेसन तथा ट्रेल दुवै निशुल्क रहने आयोजकले जानकारी दिएका छन्।
हम लोग सोसाइटी से जुड़ने की कोशिश कर रहे हैं। जितने यूथ हमारे पास आएंगे, we can try to create environment जहाँ पे जो भी सोशल कॉज के लिए हम लोग कोशिश करते हैं। फॉर एग्जांपल ड्रग्स को लेकर के हम लोगों ने काफ़ी काम किया है, तो जब यूथ हमारे पास रहेंगे, इन लोग के साथ मिलकर हम सोशल काम भी कर सकते हैं। तो this is a responsibility that we wanted to do with the collaboration society. And apart from that, I would like to say that this event also has some other minor minor things like fashion shows, some music shows, some photography and art exhibition. तो आप लोग चौरस्ता पे दिखेगा आप लोगों को। And the detailed the event plan would be put on our website and social media pages. So हमारा अगर वेबसाइट का नाम darjeelingmelodyfestival.com। We have a Instagram page also with the name Darjeeling Melody Fest. We have Facebook page also. Darjeeling Police के पेज पे भी आपको ये चीज़ें दिखेंगी। So for updates on these things, you can just visit all the social media pages and websites to get an understanding what we are going to do.
Darjeeling पुलिसको आयोजनामा यस वर्षको तेस्रो दार्जिलिङ मेलो फेस्ट अन्तर्गत समावेश गरिएको डी हाइक ट्रेल प्रमुख आकर्षण बन्ने भएको छ। चौरस्ताबाट रागेरुङसम्म पुग्ने यो ट्रेल 6 डिसेम्बर बिहान 7 बजे सुरु हुनेछ। यस वर्ष हाइक तेन्जिङ नोर्गे ट्रेल मार्फत सञ्चालन गरिने दार्जिलिङ पुलिसका मिङमा शेर्पाले बताए। लगभग 12 किलोमिटर लामो यो ट्रेल तुङलुङ, पान्दाम, रुङदुङ खोला हुँदै रागेरुङ पुगेर 3 माइलमा समाप्त हुनेछ। 3 माइलबाट फर्किन नचाहने हाइकर्सका लागि गाडीको व्यवस्था मिलाइएको छ। सहभागीहरूका लागि रेजिस्ट्रेसन तथा ट्रेल दुवै निशुल्क रहने आयोजकले जानकारी दिएका छन्।
विशेष धन्यवाद यहाँलाई। र विशेष गरेर आज हामी हिल तराई प्राथमिक शिक्षक सङ्गठन केन्द्र समितिको पक्षमा भर्खरै मात्र नवनियुक्त हुनुभएका हाम्रा शिक्षक शिक्षिका भाइ बहिनीहरू जो 23 जना थिए, जसलाई हामीले जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापाको उपस्थितिमा विगत 14 नोभेम्बरको दिन सुकुना स्थित सुकुना उच्च तथा माध्यमिक विद्यालयको भवनबाट ती नानीहरूलाई एउटा नियुक्ति पत्र सबैलाई प्रदान गरेको थियो। त्यसकै फलस्वरूप आज सङ्गठनले ती नानीहरूलाई अथवा शिक्षक शिक्षिका वर्गलाई स्वागत जनाउनको निम्ति हामीले आज यो कार्यक्रम गरेका हौँ।
र उहाँहरू जो नवनियुक्त हुनुभएको छ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhashpalli, Siliguri. Call 9933990001। Consultation available with doctors. इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों? अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आएं रॉयल ऑक Siliguri, Salugada, Sevoke road, Siliguri. Call 7076969111। तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta. खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए। तो क्यों इंतजार? यह है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School. Giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना।
में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा।
इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जोरबङ्लो सुकेपोखरी खण्ड अन्तर्गत नागरी धजे समष्टि समिति गठन गरिएको छ। नागरी फार्ममा आयोजित सभामा केन्द्रीय प्रतिनिधि एनबी खवास, गोपाल परिवार खण्ड समितिका एसके राई, श्रमिक एकाइका विमल प्रधान लगायतको उपस्थिति रहेको थियो। सभाको अध्यक्षता दिनेश थापाले र सञ्चालन योगेन थापाले गरेका थिए। नागरी फार्म, धजे, मङ्गरजोन, एवन ग्रुप लगायत 16वटा बुथका समर्थक सहभागी सभाले एसके राईलाई अध्यक्ष र कपिल शर्मालाई मूल सचिव बनाउँदै नयाँ समिति चयन गर्यो। नवगठित समितिले पार्टीको आचार संहिता पालना गर्दै मुख्य संयोजक अजय एडवर्डको मिसन र भिजन कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।
नमस्कार है। र आज जुन नागरिक ध्वज समष्टि गठन भयो है, पूर्ण समिति नै भनौँ है। र हाम्रो केन्द्रीय समितिबाट CWC member हाम्रा अब्जर्भरको रूपमा एनबी खवासज्यू र हाम्रो गोपाल परियारज्यूलाई पठाउनु भएको छ है। र यो चाहिँ के हो भन्दाखेरि अहिले प्राय हाम्रो दार्जिलिङ यो चाहिँ हाम्रो पार्टीले यो गर्ने पक्षमा थिएन, तर के हो भन्दा पब्लिकको डिमान्डमा चाहिँ अहिले हामी समष्टि गठन गर्दैछौँ। किन भन्दा सबै अब आइजिजिएफमा समर्थन गरेको गरेकै है, त्यसले गर्दाखेरि अब काम गर्नुको लागि सुविस्ता होस् भनेर यो चाहिँ पब्लिक डिमान्डमा चाहिँ हामीले यो समष्टि गठन गऱ्यौँ है। र विशेष गरी अब उहाँहरू अब्जर्भर आउनु भएर चाहिँ आज प्रायः सबै जग्गा भइसक्यो, सुकिया माने भन्ज्याङ पनि सक्यो र प्रायः हाम्रो यो दार्जिलिङ कालिम्पोङ सबैतिरै हुँदैछ है। अन्त किन गरेको भन्दाखेरि हामी अब अन्डा पारेर चल्ला मात्रै काटेर चाहिँ छोड्ने भएन कछले जस्तो है, त्यहाँ उहाँहरूलाई साइडमा ओथारेर चाहिँ अगाडि सङ्गठन दरिलो बनाएर।
सिलगढीमा अपराध योजनालाई नाकाम पार्दै प्रधाननगर थाना प्रहरीले शुक्रबार राति 4 जना आरोपीलाई पक्राउ गरेको छ। गुप्त सूचनाका आधारमा हिमाचल कलोनी क्षेत्रमा छापा मारिएको थियो, जहाँ उनीहरू कुनै आपराधिक घटना गर्ने तयारीमा रहेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा प्रकाश दर्जी, प्रकाश महतो, मानुकान्ति र विप्लव रोय रहेका छन्। उनीहरूबाट डकैतीका लागि ल्याइएको विभिन्न उपकरण बरामद गरिएको छ। प्रहरीले शनिबार उनीहरूलाई अदालतमा पेश गरेको छ। घटनास्थलबाट अन्य केही व्यक्ति भाग्न सफल भएका र उनीहरूको खोजी तीव्र पारिएको प्रहरीले जानकारी दिएको छ। घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले दार्जिलिङ नगरपालिकामा 2026 जनवरीदेखि घरेलु कुकुरको लाइसेन्स अनिवार्य गर्ने निर्णयलाई स्वागत गरेको छ। अध्यक्ष साङ्गे डुक्पाले नगर क्षेत्रलाई सफा सुगठित बनाउन सबै नगरवासीलाई आदेशको पालनामा सहयोग गर्न अपिल गरे। अर्गनाइजेसनका अनुसार कुकुरलाई जहाँ तहीँ टोयलेट गराउने विरुद्ध कारबाही आवश्यक छ र 500 रुपियाँ जरिमाना लागू गर्ने नगरपालिकाको निर्णय सकारात्मक रहेको उल्लेख गरिएको छ। लाइसेन्सबाट उठेको रकम भुस्या कुकुर व्यवस्थापनमा खर्च गर्ने नगरपालिकाको योजनाप्रति अर्गनाइजेसनले आभार व्यक्त गरेको छ। आजको पत्रकार भेटमा अध्यक्ष साङ्गे डुक्पा, महासचिव देन्डुप वाङदी, सहसचिव फिन्जो वाङदी र प्रदीप राई उपस्थित रहेका थिए।
हामीले सुन्यौँ अहिले दार्जिलिङ नगरपालिकाद्वारा आगामी वर्ष जनवरीदेखि जुन चाहिँ एउटा नगरपालिका क्षेत्रमा पाल्ने कुकुरहरूको मालिकहरूलाई एउटा लाइसेन्सको एउटा उहाँले एउटा बनाउनु भन्ने एउटा आदेश दिनुभएको छ। साथसाथै त्यस समय फेरि बाहिर घुमाउने कुकुरहरूले चारैतिर शौचालय उनीहरूले चारैतिर मैला गर्छ, शौचालय गरेर त्यसको निम्ति पनि उहाँहरूले 500 रुपियाँ फाइन उठाउने भएको रहेछ। यसको निम्ति हामीले यो घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले यस विषयमा गत धेरै वर्ष अघि 2-3 वर्ष अघि हामीले यो कुरो उठाएको थियौँ। यसर्थ हामी यहाँबाट आज दार्जिलिङ नगरपालिकाले यो जुन चाहिँ काम गर्नु भइरहेको छ, दार्जिलिङ नगरपालिकाका अध्यक्ष दिपेन ठोकरीज्यूलाई हामी एकदमै आभार प्रकट गर्दछौँ। उहाँको जति पनि बोर्ड मेम्बरहरू हुनुहुन्छ, उहाँको जति पनि उहाँले पहल गर्नुहुँदैछ एकदमै राम्रो हो। हामी अनुशासनमा बस्नुपर्छ, हामीले कुकुर पाल्छौँ।
सिक्किमका मुख्य सचिव आर तेलाङले टाँसिलिङ सचिवालयमा मङ्गन जिल्लाको सडक अवस्थाबारे समीक्षा बैठक गरेका छन्। विशेष गरी चुङथाङ लाछेन मार्ग पुनर्स्थापनमा केन्द्रित बैठकमा 27 माउन्टेन डिभिजनका जिओसी बिआरओका प्रमुख इन्जिनियर, सडक तथा पुल विभाग, जग्गा राजस्व विभागका अधिकारी तथा गान्तोक र मङ्गनका जिल्ला अधिकारी उपस्थित रहेका थिए। बैठकमा दिग्जु मङ्गन र चुङथाङ लाछेन खण्डमा सडक, पुल मर्मत तथा पहिरो सफाईको प्रगतिबारे जानकारी दियो।
तरामचु नदीमाथि निर्माण भइरहेको पुल अन्तिम चरणमा पुगेको र 2025 डिसेम्बरसम्म पूरा हुने अपेक्षा व्यक्त गरिएको छ, जसपछि पुरै मार्ग खुल्नेछ। भारतीय सेनाले स्थानीय प्रशासन र समुदायले गरेको सहयोगप्रति आभार व्यक्त गरेको थियो। मुख्य सचिवले सबै निकायलाई अवरोध हटाई समयमै मार्ग पुनः खोल्न समन्वयका साथ काम गर्न निर्देशन दिए। गोर्खा शहीद सेवा संस्थाको पक्षबाट ग्लेनबोन चियाबारीका मूल बासिन्दा एकजना मृगौला रोगीको थप उपचारको निमित्त 10,000 रुपियाँ सहयोग राशि हस्तान्तरण गरेको योगेन थापाले जानकारी दिएका छन्।
म गोर्खा साहित्य सेवा समितिका मेम्बर दीपक विश्वकर्मा र आज म दिनाङ्क 21/11/2025 को दिन आज म हाम्रो दाजुको घरमा हाम्रो तेन्जिङ शेर्पाको जुन काका मृगौला रोगले ग्रस्त छ, उहाँ बिरामी हुनुहुन्छ, अहिले उहाँको ट्रिटमेन्ट चल्दैछ र हजुरको भतिजले मलाई भन्नुभयो हाम्रो तेन्जिङ ज्वाइँले कि मेरो काकाको लागि पनि काका केही गरिदिनुहोस् भनेर उहाँले भन्दाखेरि म एकै हप्ता भएको थियो म गोर्खा साहित्य सेवा समितिमा गएको, तर पनि मैले उसलाई नाइ त भनिनँ, ठिक छ म ज्वाइँ जे जति सक्छु मेरो दमले म गर्छु तपाईँलाई है, जे जति सक्छु भनेर मैले आज उहाँलाई 10,000 रकम चाहिँ दिनु सकेँ, दिनुमा म अलिकति सक्षम भएँ। त्यसले गर्दाखेरि फेरिको दिनमा पनि अब त्यस्तो केही भयो भने फेरि हेरौँला समय आयो भने भन्दै मेरो दुई शब्द म यहीँ पर राख्दैछु। र साथमा हाम्रो समाज जुन हाम्रो समाजका प्रेसिडेन्ट हाम्रो गौतम भाइलाई पनि म दुई शब्द राखिदिनु भन्ने म अनुरोध गर्दछु यस विषयमा।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।